कि मान्छेले बसै सर्दा समेत आफ्नो घर छोड्ने क्रममा समेत विधिपूर्वक पूजा गरेर त्यो घरसँग माफी मागेर अर्को ठाउँमा जान्छन्। तर राज्यले जुन प्रकारको बर्बरता देखाएको छ, यो बर्बरताले आज होल्डिङ सेन्टरको नाममा जहाँ सुकुम्बासीलाई राखिएको छ, त्यो सुकुम्बासी राखिएको ठाउँ मानव खोरभन्दा कम छैन, मानव खोरभन्दा कम छँदै छैन। किनभने त्यहाँनिर पत्रकारहरूलाई समेत छिर्न दिइएको छैन। फोन कमजोर पार्न चाहँदैनौँ, तर सेनाले गर्नुपर्ने काममा सेनालाई स्वतन्त्र छोडिदिनुपर्छ। यो सेनाको काम होइन। त्यसै पनि सुकुम्बासी तथा भूमिहीन अव्यवस्थित बसोबासका नागरिकहरू डराएको अवस्था छ, आफैसँग कमजोर भएको अवस्था छ। त्यहाँ सेनाको उपस्थितिले झनै कमजोर बनाउन सक्छ। राज्यले सक्छ भने अब बर्सात लागिसक्यो, मल खादहरू भण्डार गर्नमा ध्यान दियोस्, पछि मलको अभाव नहोस्। बजारमा महँगी बढेको छ, त्यतातर्फ ध्यान दियोस्। सरकारी चाहिँ अस्पतालको अवस्था कस्तो छ त्यतातर्फ ध्यान दियोस्। म त्यो
हाय नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्यबोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ एकदमै आक्रोश र एकदमै आक्रोशमा आएका छन् हाम्रा श्रम संस्कृति पार्टीका प्रवक्ता जीवनविष्ट र उहाँहरूले यो भनाइ के भन्नुभएको छ भने पक्कै पनि सुकुम्बासी व्यक्तिहरू दुई तिनजना चारजना मान्छे मरिसकेका छन्। यो विषयमा सरकारले कुन तरिकाले हेरेको छन् भन्ने विषयमा पनि उहाँले यो प्रश्न गर्नुभएको छ र यो भनाइलाई मैले उहाँकै फेसबुक पेजबाट मैले लिएको छु र उहाँले जस्ताको तस्तै यहाँहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूले यो भिडियोलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु होला र भिडियो मन परे एकचोटि यो भिडियोलाई संसारभरि पुर्याउनलाई सेयर पनि गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दुई तिहाईको सरकारसँगै राज्य र प्रहरीसहित सिङ्गो सत्ताको डोजर आतङ्क हेर्न नसकेर राज्यको यो बर्बरताको कारणले गर्दा एकजना सुकुम्बासी खोटाङका इन्द्रबहादुर राईले म आफ्नो घर भत्केको हेर्न सक्दिनँ भनेर आत्महत्या गरेको कुरा बाहिर आएको छ। अर्का एकजना सुकुम्बासीले पनि ज्यान गुमाउनु भएको भन्ने कुरा आएको छ। दुईजना सुकुम्बासीहरूले राज्यको यो बर्बरतालाई हेर्न नसकेर म आफ्नो घर भत्काएको हेर्न सक्दिनँ भनेर अर्को कतै पनि जाने ठाउँ छैन भनेर जसरी आत्महत्या गर्नुभएको छ नि, धेरैको लागि मजा भएको छ। केही घन्टे मित्रहरूले यसमा उत्सव मनाएका छन्। तर हामी सिङ्गो श्रम संस्कृति चाहिँ परिवार हामी सबैको तर्फबाट राज्यले गरेको यो बर्बर आतङ्क विरुद्ध हामी घोर भत्सना गर्न चाहन्छौँ। यो निन्दनीय छ, यो स्वीकार्न हामी कुनै हालतमा पनि सक्दैनौँ। र जति पनि बाँकी सुकुम्बासी बस्तीहरू छन् नेपालैभरि हो, तपाईँहरूका मागहरू पुरा नभएसम्म तपाईँका घरहरू नभत्किउन्, तपाईँका बालबालिकाहरूको बिचल्ली नहोस्, सुत्केरी महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको बिजोग नहोस् भन्नको लागि श्रम संस्कृतिका हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङले देशैभरिका अव्यवस्थित बसोबास तथा सुकुम्बासी भूमिहीनहरूलाई सङ्गठित हुनको निम्ति आग्रह गर्नुभएको छ। हामी तपाईँलाई भोट ब्याङ्क बनाउँदैनौँ, हामीलाई भोट हाल्नु पर्दैन, तर यो समय भनेको पार्टी, जाति र धर्मभन्दा माथि उठेर आफ्नो अधिकारका लागि सङ्गठित हुनुपर्ने समय हो। र दुईजना जसको मृत्यु भएको छ, हामी तपाईँका परिवारहरूप्रति अत्यन्तै भित्री हृदयबाट नै क्षमा चाहन्छौँ। हामीले चाहेर पनि राज्यको यो बर्बरतालाई रोक्न सकेनौँ। तपाईँको साथमा हामीले चाहेर पनि सङ्ख्याको कारणले गर्दा उभिन सकेनौँ, तर अब उभिन्छौँ। हामी डराउँदैनौँ, भाग्दैनौँ, हामी तपाईँहरूको साथमा छौँ। यो हामी आग्रह गर्न चाहन्छौँ। सबैजना सङ्गठित हुनुहोला, गुट बुगुटमा नबाँडिनुहोला, हामी यो आग्रह गर्न चाहन्छौँ। यहाँनिर यति बेला राज्यले घर मात्र भत्काएको छैन, राज्यले सांस्कृतिक हमला पनि गरेको छ। मन्दिर, चर्च र गुम्बाहरू भत्किएका छन्। बुद्ध जयन्तीकै दिन गुम्बा भत्कनु आफैमा एउटा अनिष्टको सङ्केत हो। यसप्रति पनि हाम्रो अत्यन्तै ध्यान आकर्षण भएको जानकारी गराउँदछौँ। किनभने कुनै पनि मन्दिर, घर, चर्च भत्काउनुभन्दा पहिला त्यसको विधि प्रक्रिया पुरा गर्नुपर्छ। सांस्कृतिक प्रक्रियाहरू पुरा गरेर मात्र त्यसलाई सार्न मिल्छ। यतिसम्म कि मान्छेले बसै सर्दा समेत, आफ्नो घर छोड्ने क्रममा समेत विधिपूर्वक पूजा गरेर त्यो घरसँग माफी मागेर अर्को ठाउँमा जान्छन्। तर राज्यले जुन प्रकारको बर्बरता देखाएको छ, यो बर्बरताले आज होल्डिङ सेन्टरको नाममा जहाँ सुकुम्बासीलाई राखिएको छ, त्यो सुकुम्बासी राखिएको ठाउँ मानव खोरभन्दा कम छैन, मानव खोरभन्दा कम छँदै छैन। किनभने त्यहाँनिर पत्रकारहरूलाई समेत छिर्न दिइएको छैन, फोटो भिडियो केही पनि लिन दिइएको छैन। माथिबाट पानी चुहिएर त्यो पण्डाल पुरै भिजेर सुत्केरी, अपाङ्ग र अन्य वृद्ध वृद्धाहरूको अत्यन्तै बिजोग भएको कुरा बाहिर आएको छ। यो जहानिया राणा शासन भन्दा पनि अत्यन्तै अत्यन्तै क्रूर बनेर यो सरकार प्रस्तुत भएको छ। यति बेला नेपाली सेनाले लागत सङ्कलन गरिरहेको छ, जबकि 753वटै पालिकामा जनप्रतिनिधिहरू छन्, सरकारवाला पक्षहरू छन्, सरकार छ। यो काम के सेनाले गर्नु पर्थ्यो? सेनाले गर्नुपर्ने कामहरू धेरै छन्। हामी हाम्रो नेपाली सेनाको गौरवलाई काहीँ कतै पनि अलिकति पनि कमजोर पार्न चाहँदैनौँ, तर सेनाले गर्नुपर्ने काममा सेनालाई स्वतन्त्र छोडिदिनुपर्छ। यो सेनाको काम होइन। त्यसै पनि सुकुम्बासी तथा भूमिहीन अव्यवस्थित बसोबासका नागरिकहरू डराएको अवस्था छ, आफैसँग कमजोर भएको अवस्था छ। त्यहाँ सेनाको उपस्थितिले झनै कमजोर बनाउन सक्छ। राज्यले सक्छ भने अब बर्सात लागिसक्यो, मल खादहरू भण्डार गर्नमा ध्यान दियोस्, पछि मलको अभाव नहोस्। बजारमा महँगी बढेको छ त्यतातर्फ ध्यान दियोस्, सरकारी अवस्था चाहिँ अस्पतालको अवस्था कस्तो छ त्यतातर्फ ध्यान दियोस्, म त्यो भन्न चाहन्छु। साँझ परेको छ, करिब करिब 10:30 11 बजिसकेको छ। म यति बेला यो काठमाडौँको धोबी खोलाको पुलमाथि यो गोपीकृष्ण हलदेखि ठ्याक्कै पश्चिमपट्टिको यो पुलमा उभिएर बोलिरहेको छु र हिजो मात्रै धोबी खोला आसपासमा बस्ने अन्य सुकुम्बासीहरूको घर पनि भत्काउने, तुरुन्तै खाली गर्नुहोस् भनेर यहाँ माइकिङ गरिएको थियो। र यसरी घर भत्काउनुभन्दा पहिला सुकुम्बासीहरूसँग पर्याप्त छलफल गरेर जहाँनिर सुकुम्बासीलाई राख्ने हो त्यो ठाउँमा सबै कुरा व्यवस्था गरिसकेपछि मात्र विधिपूर्वक पूजा गरेर घर छोड्ने वातावरण मिलाइयोस्, म यो राज्यलाई भन्न चाहन्छु। सांस्कृतिक कुराहरूमा पनि ध्यान दियोस्, म यो राज्यलाई भन्न चाहन्छु। र देशैभरि 753वटै पालिकामा रहनुभएका जति पनि भूमिहीन तथा सुकुम्बासीहरू हुनुहुन्छ, अब आफ्नो पार्टी, धर्म र जातिभन्दा माथि उठेर हामी सङ्गठित बनौँ, आफ्नो अधिकारका लागि लडौँ। हामी यो आग्रह गर्न चाहन्छौँ, शान्तिपूर्ण तरिकाले राज्यलाई दबाब दिउँ। र श्रम संस्कृति पार्टीका हाम्रा धेरै प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँले आफ्नो पालिकामा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो पालिकामा सम्पर्क गर्न अप्ठ्यारो भएको छ, कसैको नम्बर प्राप्त गर्नुभएको छैन भने 98 60 27 8899, 98 60 27 8899मा तपाईँले मलाई सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ। म देशैभरिका हाम्रा प्रतिनिधिहरूलाई तपाईँहरूसँग भेट्ने वातावरण मिलाइदिनेछु, तपाईँलाई सङ्गठित हुनको निम्ति मद्दत गर्नेछु र मेरा केही कामहरू सकेर म जतिसक्दो पूर्व आउनेछु। मोरङका चाहिँ पथरी शनिश्चरेका सुकुम्बासी साथीहरूसँग, धरानका सुकुम्बासी साथीहरूसँग हामी सहकार्य गर्नेछौँ। तपाईँहरूलाई सङ्गठित हुनको निम्ति, तपाईँहरूलाई हौसला र उत्प्रेरणा दिनको निम्ति म आफै पनि आउनेछु, यो जानकारी गराउन चाहन्छु। हवस् त, नमस्कार, जय माटो।
धन्यवाद, भिडियोलाई अन्तिमसम्म त हेर्नु दिनुभयो र धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूमा धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म त हेर्नुभयो र तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोको यो सन्देश के लाग्छ र उहाँले भन्नुभएको यो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र तपाईँहरूको यो सानो कमेन्टले पनि हामीलाई एउटा केही हौसलाहरू मिल्नेछ र तपाईँहरू एउटा सानो सानो प्रतिक्रियाले पनि यहाँहरू समक्ष देश बनाउनको निमित्त हौसला मिल्नेछ र यहाँ समक्षले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र पक्कै पनि भिडियो यति समय हेर्नुभयो र यो भिडियो हेर्नुको एउटा तपाईँको एउटा कमेन्ट गर्नुहोला, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि के बुझ्नुभयो त र उहाँले के गर्न खोज्नु भइरहेको छ र यो विषयमा तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर सहायता गर्नुहोला। र पक्कै पनि तपाईँहरू जस्तो व्यक्तिहरू नै हो यो संसारमा, यो नेपालमा रहने, र तपाईँहरू जस्तै व्यक्तिले नै एउटा सानो सानो व्यक्तिहरू मिलेर नै हाम्रो नेपाललाई बन्ने हो र नेपाल कसरी बन्छ र उहाँले गरे जस्तो यो काम हो, राम्रो हो कि नराम्रो हो कि कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र यति भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।